अब म चाहिँ भ्लग सुरु गर्न लागेको ट्याक्सीको। मैले आज याङ्गोको चारवटा ट्रिप कम्प्लिट गरिसकेको छु। अब मेरो पाँचवटा बाँकी छ। यो पाँचवटा चाहिँ भ्लग बनाउने प्लान गरेर मेरो फर्स्ट भ्लग हो त यो। Go online. म चाहिँ अहिले यो कहाँ भन्दाखेरि नागरिक चोक नागार्जुनमा रहेछु है त। ल, 500 मिटर रहेछ। यो चाहिँ कहाँ 14 किलोमिटर जाने भनेपछि 3.5 किलोमिटर ठिक छ। यो यसो गरौँ, सीतापाइला तोकिलो यो नजाऊँ नजाऊँ, यो हुँदैन। यता ट्रिप अलिक लाग्दैन। अलिक हामी यो ब्लु जोनतिर छिर्न पाए चाहिँ अलिक राम्रो हुन्थ्यो ल है त। हेरौँ हाम्रो ट्रिप कहाँको लाग्छ एकचोटि। देख्न सक्नुहुन्छ यो बाटो छौँ हामी नागार्जुन। गएर जान गइरहेको छ। यहाँ चाहिँ ट्रिप लाग्यो त होइन, म चाहिँ अगाडि बढ्ने प्लान गरेँ। किन भन्दाखेरि अलिक ब्लु जोनमा छिर्यो भने पैसा नि अलिक बढी आउँछ, यहाँ बस्नुभन्दा अगाडि बढेको राम्रो। ल है त साथीहरू, अब एउटा ट्रिप बजेपछि यो चाहिँ वनस्थलीबाट निस्किँदै गरेँ। अहिले चाहिँ मेरो कति बज्यो? अहिले चाहिँ 4:07 भएछ। अब हेरौँ पाँचवटा कति घन्टामा मैले कम्प्लिट गर्ने रहेछ है त याङ्गोको ट्रिप। मेरो चाहिँ ट्रिप लागिसकेको छ। कहाँबाट भन्दाखेरि बालाजु 22 धाराबाट ग्रान्डी स्पोर्ट्स सेन्टर जाने रहेछ। ल यो मान्छेलाई कल गरौँ है त एकचोटि। ओके, यहीँबाट निस्किँदा नि हुन्छ क्या हो, यहीँबाट निस्किँदा। हजुर, म हजुरको लोकेसनमा आउँदैछु है। ए हस्, हुन्छ हुन्छ। ल ल, मेरो यो पाँचवटा कम्प्लिट गर्नेमा फर्स्ट है त यो। हुन त मैले चारवटा गरिसकेको छु। उहाँलाई चाहिँ बालाजु 22 धाराबाट ग्रान्डी लिएर जानुपर्ने। ल ठिक छ, हेरौँ पाँचवटा कति घन्टामा चाहिँ मैले कम्प्लिट गरिसक्ने रहेछु। हुन त चारवटा गरेको लगभग 2 घन्टा हुन लाग्यो। त्यसपछि एउटा अफलाइन नै गरेको थिएँ आज। ल अहिले मान्छे लिएपछि फेरि भेटौँला है त। यता सर्टको जाम भनेर लिन आएको, यो बाटो पो रहेछ त। एउटा कुरा हाम्रो आजकल चाहिँ गाडी चलाउन बाइक चलाउन चाहिँ एकदमै यहाँ अप्ठ्यारो बनाएका छन् मान्छेहरू। यसरी बिच बिचमा हिँड्ने यस्तो यस्तो एकदमै नराम्रो बानी भइसकेको छ। यहाँ हेर्नुहोस्, मान्छे नहेरिकन बाटो क्रस गरिदिनुहुन्छ। यस्तो चाहिँ एकदम बढी हुन थालेको छ है आजकल। ल ल ल, म जति सक्दो हुन्छ आजको चाहिँ रमाइलो टाइपको भ्लग गर्ने प्लान गराएको छु। हेरौँ कतिको सक्सेस हुन्छ। म बालाजु 22 धाराको मेरो फर्स्ट फिफ्थ ट्रिपको लोकेसनमा चाहिँ आइसकेँ। अब गेटमा हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो उहाँहरू होला। ल मेरो यो ट्रिप पनि कम्प्लिट भएको छ होइन, यो कम्प्लिट गरिदिउँ। त्यसपछि अब यो चाहिँ 280को थियो भनौँ न, 280को थियो। अब यसपछि हामी जान्छौँ अनलाइन त होइन, अब एकचोटि खाजा खान्छौँ, खाजा खाएर अनि त्यसपछि फेरि चारवटा कम्प्लिट गर्नेछौँ है त। गाइस चाहिँ 4:39 भएछ, 4:07 भएको थियो मैले अघि गर्दा। यो चाहिँ मलाई लगभग आधी घन्टा लागेछ 300 रुपियाँ कमाउनु। ल ट्याक्सीमा चाहिँ अलिकति स्लो हुन्छ क्या, किन भन्दाखेरि हाम्रो अलिकति जामसाम यताउता गरेर। तर ठिक छ, अब चारवटा मात्र हो, 2 घन्टा भ्याउने प्लान गरेको छु, 5 बजीदेखि 7 बजीसम्ममा है त। ल सेभ गाइस, त्यतिखेर फेरि अर्को ट्रिपमा। यो चाहिँ खाजा पनि आइपुगिसकेको छ, रेडी है त गाइस। खाजा खान्छु अनि त्यसपछि फेरि काम सुरु हुन्छ। मेरो चाहिँ एउटा अफलाइन ट्रिप सुरु भएको छ, याङ्गो गर्दै थिएँ, एउटा अफलाइन गर्न पर्ने भयो। हाम्रो रोजमेरीबाट टिचिङ हस्पिटल लिएर जानुपर्ने भयो मान्छेलाई, र म लिन जाँदैछु। हुन त अलिक टाढै हुनुहुन्छ, तर अब चिनेको मान्छे भएको भएर जानै पर्ने हुन्छ है त गाइजहरू। ल गाडी चाहिँ चलाउन चाहिँ दिनभरि सजिलो छ हाम्रो यो टाटा एक्सप्रेस गाडी, तर यसको रेन्ज चाहिँ अलिकति कम भयो के मलाई लागेको मेरो विचारमा। बिवाइडीको अट्टो वान अनलाइन बस्दैछु। मेरो चारवटा कम्प्लिट गर्ने छ आजको, चारवटा याङ्गो कम्प्लिट गरेर।
सुरु सुरुमा मान्छेहरूले गर्दैन होइन, भिडियो हाल्न थालेपछि नि
हो।
एउटा दुइटा भ्युज लाइक बढ्दा बढ्दै आफै हुन्छ क्या। हाल्न भिडियो हाल्न चाहिँ छोड्नु हुन्न, जस्तै लाइक आओस् नआओस्।
आफ्नो आफ्नो लागि रमाइलो लिन सक्यो भने यसले ग्रो गर्छ क्या। आफ्नो आफूलाई रमाइलो हुनु पर्छ क्या सुरुमा, होइन त? ठिक छ, याङ्गोको मेरो बजिहालेको छ, एयरपोर्ट जाने रहेछन्। ल मैले एयरपोर्ट लिएर गएँ है त। ल जाउँ गाइजहरू, मेरो एयरपोर्टको टिप बजेको छ,
कहाँबाट कुन ठाउँबाट?
हिलेडोल।
एयरपोर्ट तल।
ल ल ल ल, मेरो चाहिँ यहाँ मनमाइजू हिलेडोलबाट प्यासेन्जर फेरि पर्नु भएको छ, उहाँलाई चाहिँ एयरपोर्ट छोड्न पर्ने है त। ल मेरो अघिको कम्प्लिट गर्नको लागि चारवटा छ, 6 बज्यो भनेपछि 8 बजीसम्म भ्याउँछु भन्ने प्लानले हिँडेको छु है त गाइजहरू। अहिले चाहिँ ठ्याक्कै म यहाँ मनमाइजू नेपालटार रोडमा छु भनौँ। यहाँ गुगल म्याप निकालौँ, हिलेडोल रोड यसरी यस्तो गरौँ। ल साथीहरू, म अहिले अब पुऱ्याएपछि यो ट्रिप कम्प्लिट गरेपछि फेरि भेट्नेछु। एयरपोर्टको पनि ट्रिप कम्प्लिट भइसकेको छ। अब भनेको नेक्स्ट प्यासेन्जरको लागि फेरि याङ्गो ओपन गरौँ है त। म चाहिँ ट्याक्कै एयरपोर्टमा छु अहिले। 2 मिनट कुर्नुपर्छ, ट्रिप लाउँछ भन्ने आशा छ। एयरपोर्टबाट पनि ट्रिप लागिसकेको छ। यो चाहिँ होटल गणपति भनेको छ, खोइ कतापट्टि हेर्नुपर्छ। हेलो हजुर, एयरपोर्टको कहाँ नजिक हुनुहुन्छ तपाईँ? मेरो चाहिँ एयरपोर्टको डोमेस्टिकबाट होटल ओम गणपतिको ट्रिप लागिसकेको छ है त गाइजहरू। ल अब म डोमेस्टिक साइडतिर जाँदैछु। ल यहाँ चाहिँ हामी एयरपोर्टमा चाहिँ 6 मिनटसम्म ट्रिप लिएर हिँडिसक्नुपर्छ, नत्र भने 60 रुपियाँ लिनुहुन्छ। ल गाइज, आइपुग्यो है त। ट्रिप पनि कम्प्लिट भइसकेको छ। अब फेरि हामी अनलाइन जाऊँ है त। अब चाहिँ हाम्रो कहाँको ट्रिप लाग्छ हेर्न पर्छ। दिल्ली बजारबाट जाने रहेछ। यो अलिक 2.5 किलोमिटर भएको कारणले नजाउँ होला। अहिले चाहिँ बेलुकाको 7 बजेको रहेछ। ल, 7:03 भएछ। सातवटा भयो, अब दुईवटा ट्रिप बाँकी। आज अफलाइन पनि भयो, इनड्राइभ पनि गरियो, त्यसपछि याङ्गो पनि गर्दाखेरि 7 बजिसकेको छ। अब हल्का अगाडि गएर साइड लगाएर बस्नुपर्छ। ट्रिप त देखेको छैन। हजुर, म लोकेसनमा आउँदैछु है तपाईँको। कुन ब्याङ्क भन्नुभयो? ए हस्, हुन्छ हुन्छ, हस्। ल, मेरो फेरि यहाँ ट्रिप लागिसकेको छ हाँडी गाउँबाट इलाइट एक्सप्रेस कार्गो भन्ने ठाउँसम्म। हाम्रो कार्गोमा जानुपर्ने हो कि के हो? उहाँ चाहिँ एनआइसी एसियामा हुनुहुन्छ भन्नुभयो भनेपछि ल ठिक छ, भेटाइने छ यो पनि लोकेसन। अहिले चाहिँ बेलुकाको 7 बजेर 6 मिनट गयो भनेपछि अहिलेसम्म ट्रिप चाहिँ लागि नै रहेको छ। तर म पर्पल जोनमा अलिकति नभएको भएर पैसा भने चाहिँ अलिक कम कम नै छ भनौँ, तर ठिक छ। आज चाहिँ अब 7 बज्यो, म 8 बजीसम्म गर्ने प्लानमा छु। किन भन्दाखेरि अब दिउँसोदेखि गऱ्यो, इनड्राइभ गर्दा, अफलाइन गर्दाखेरि, सबै गर्दाखेरि लगभग मेरो काम चाहिँ सकिएकै छ है त गाइजहरू। तर पनि म 1 घन्टा चाहिँ गर्छु। र यो मेरो आजको पहिलो भ्लग भएको कारणले अलिकति नजान्ने पनि हुन सके, केही छैन, माफ गर्नु होला, तर हेर्न चाहिँ नभुल्नु होला। गाइज, एनआइसी एसिया भनेपछि रहेछ त, एनआइसी एसिया यहाँ हो कि क्या हो? ल, मेरो यो चाहिँ आठवटा ट्रिप कम्प्लिट भइसकेको छ। अब फेरि अनलाइन बसौँ है त गाइजहरू। यो चाहिँ ठ्याक्कै म सोह्रखुट्टेमा आइपुग्यो अहिले। काठमाडौँ गुहेश्वरी सेकेन्डरी स्कुलमा जानुपर्ने रहेछ। ल ठिक छ यो पनि। हाम्रो प्यासेन्जर चाहिँ कहाँ हुनुहुन्छ भन्दा अलिकति अगाडि हुनुहुन्छ है त। ल प्यासेन्जर लिन जाऊँ। लगभग म 1 मिनटै पुग्ने रहेछु उहाँ भएको ठाउँ। तर उहाँले चाहिँ क्यान्सल हानिदिइसक्नु भएको छ हाम्रो। ठिक छ, फेरि अर्को गर्नुपर्छ, केही छैन। यो चाहिँ क्यान्सल गरिदिइसक्नु भएको छ। क्यान्सल भएर पनि फेरि अर्को रिक्वेस्ट यसो भएको छ है त। भन्दाखेरि यो कहाँ, यो पनि नजिकै हुनुहुन्छ। ल कल गर्नु पऱ्यो त, यसमा चाहिँ कल गरेर जाउँ। अघि त कार्ड क्यान्सल गरिदिनु भयो। यो रानीवन चिल्ड्रेन पार्क रहेछ, यो पनि ठिकै छ। यो एरियामा चाहिँ हाम्रो ठमेलतिर छिर्न पऱ्यो भने वान वे पर्ने भएको भएर अलिकति मलाई झ्याउ लाग्छ है यो एरियामा फेरि। हजुर, म तपाईँको लोकेसनमा आउँदैछु है। हस् हस्, ल हुन्छ। यो चाहिँ अब लोकेसनमा जान पर्ने भयो नि त, अर्को बाटो छ त, अर्को बाटो छ नि, यतैबाट जाऊँ ल। कहाँबाट दाहिने?
सुन्दै हुनुहुन्छ परिवर्तनको संवाहक रेडियो मेरो एफएम 93.2 मेगाहर्ज।
अनि यसरी फोन गर्दाखेरि देखिएको फोन नम्बरहरूमा चाहिँ कल नगरिदिनु होला है त गाइजहरू। त्यो चाहिँ खासै राम्रो बानी होइन, त्यही भएर नगरिदिनु होला। ल ठिक छ। ओहो साथीहरू यार, त्यो अँगालो मार्दै हिँड्नु भएको रहेछ। यहाँबाट यता गएर दाहिने साइडमा मेरो प्यासेन्जर हुनुहुन्छ। जस आजकल बाटोहरू चाहिँ बन्द गरेको भएर धेरै राम्रो र सजिलो भएको चलाउनलाई पनि। लगभग तपाईँलाई केही दिन यता धेरै खाल्टाखुल्टाहरू चाहिँ मैले पुरेको भेटिरहेको छु है। त्यो भनेको एकदमै राम्रो हो। ओहो, यहाँ त अर्कै तरिकाको लाइट हालेको रहेछ त, स्ट्रिट लाइट त, ट्युब लाइटै हालेको रहेछ त, नाइस। तर मेरो मान्छे कहाँ हुनुहुन्छ? लोकेसन त यही हो। ल है त, म आइ नै पुगेँ। फेरि कल गरौँ है त। यो चाहिँ सोह्रखुट्टेभित्र हो। अहिले चाहिँ ठ्याक्क 7, 7:30 भएछ। हजुर, म आइपुगेँ है तपाईँको लोकेसनमा। हेलो, सायद उहाँले थाहा पाइसक्नु भयो जस्तो छ। ठिक छ। मेरो चाहिँ यो रानीवनको ट्रिप पनि कम्प्लिट भइसकेको छ। ल है त, यसमा चाहिँ मैले 260 रुपियाँ पाएँ। आजको ट्रिप चाहिँ कम्प्लिट भयो, तर पनि अझै एउटा गर्नुपर्छ। किन भन्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने यो याङ्गो चलाएको यदेखि मैले थाहा पाएको सकेसम्म अझै जतिवटा ट्रिप रिक्वेस्ट हजुरले चुज गर्नुभएको छ त्योभन्दा एउटा बढी गर्नुभयो भने हजुरको कहिले पनि सनफ्लावर एकाडेमीलाई यो ठाउँ थाहा मलाई, हामी उहाँलाई लिन जाऊँ है त। यो ठाउँमा हुनुहुन्छ ल। ओके। ठ्याक्कै रानीवनमा छु, यहाँ त सनफ्लावर एकाडेमी। हेलो हेलो, हजुर, म लोकेसनमा आउँदैछु है। हस् हुन्छ। ल, यो चाहिँ हामी समर्पण मार्ग भन्ने हो। कता हो समर्पण मार्ग है त, हेरौँ। रात कहिले कट्छ होला, भोलि कहिले हुन्छ नि, सुत्नै सक्ने छैन म। ल, उहाँहरूको लोकेसनमा चाहिँ म लगभग 2-3 मिनटमा पुग्छ, 4 मिनट देखाए तापनि। चाहिँ रानीवन आइयो। फर्स्ट भ्लग भएको कारणले मेरो अब यताउता नबिग्रिन सक्छ। ल ठिकै छ, तर पनि। हेलो, म मम्मी अब रानीवन छु, यहाँबाट एउटा लिएर अनि आउँछु मम्मी। तपाईँहरू कता हुनुहुन्छ?
ए ल मम्मी ल। ल मम्मीहरू पनि घर आइपुग्नु भयो अरे। आज मम्मीहरू भोजमा जानुभएको थियो। काले बाटो चोड काले यार। 3 मिनेट, 2 मिनेट त भन्यो, तर यो बाटोमा खाल्टा खुल्टी चाहिँ अलिक बढी छ है यो रानीवनको। पहिला नयाँ नयाँ भन्दा चाहिँ राम्रो थियो, आज अन्त 5-6 वर्ष अगाडि, अहिले बिग्रिसक्यो। ल है त गाइज, म यो पनि ट्रिप कम्प्लिट गरेपछि फेरि हजुरहरूलाई भेट्नेछु। र आजको कमाइ त म भन्दिनँ, किन भन्दाखेरि जम्मा मैले 9वटा राइड यताबाट गरेँ, उताबाट इनड्राइभबाट गरेँ र अफलाइन गर्दाखेरि राम्रो त भएको छ, तर नि कमाइ चाहिँ मैले रिभिल गरिनँ अहिलेलाई, फर्स्ट भ्लग भएको कारणले पनि हो। ल मेरो मान्छेको लोकेसनमा आइपुग्न लागेँ। ल म उहाँहरूलाई पठाएर भ्लगको इन्ड गर्छु है त गाइजहरू। ल पुऱ्याएर ल आजको चाहिँ मेरो गोल कम्प्लिट भइसकेको छ। 9वटा सेलेक्ट गरेको 10वटा कम्प्लिट गरेँ है त गाइज मैले। अब चाहिँ घर जान सकियो, किन भन्दाखेरि यति भएपछि हामी ढुक्क नि भइयो 10वटा गरेपछि। ल यो ठाउँ कुन ठाउँ होला, ल पत्ता लगाएर भन्नु होला है त, मैले अन्तिम राइड चाहिँ कहाँको गरेछु भनेर। सबैजनालाई धन्यवाद। यो मेरो।